नेपाली समाजले आज जवाफदेही, पारदर्शी र समावेशी सहितको नयाँ राजनैतिक प्रणालीको अपेक्षा गरेको छ। जेनेरेसन जेडको आन्दोलन असन्तोषको विस्फोट मात्र नभई चेतनाको क्रान्ति पनि हो। यो आवाजलाई दबाएर होइन, सुनेर, स्वीकार गरेर, समाहित गरेर मात्र पुराना दलहरूले आफ्नो औचित्य पुष्टि गर्न सक्छन्। वर्तमान राजनैतिक परिदृश्यमा युवाको आगमन विकल्प नभई अनिवार्य जस्तै देखिएको छ। एक रिपोर्ट।
जेनेरेसन जेड अर्थात् जेनजी आन्दोलनले नेपालको वर्तमान राजनीतिलाई एउटा निर्णायक बिन्दुमा पुर्याएको छ। 2062-63 सालको जनआन्दोलनपछि संविधान सभाबाट गणतन्त्र स्थापना भए पनि लोकतान्त्रिक अभ्यासले स्थायित्व र जनविश्वास स्थापित गर्न सकेन। पुराना राजनीतिक दलहरूमा जरा गाडेको असफल नेतृत्व, गुटबन्दी, दलीय स्वार्थ र जवाफहीनताको पृष्ठभूमिमा उभिएको पुराना पुस्तालाई नयाँ पुस्ताले राजनीतिका पुराना संरचनालाई चुनौती दिन थालेको छ। फेरि पनि हिजो सत्तामा बसेर तर मारेको स्वादमा पल्केका पुराना राजनीतिक दलका पुरानै अनुहार राजनीतिमा सलबलाउन थाले भने दनदनी बलेको आगोमा घिउ थपे जस्तो नहोला भन्न सकिँदैन। जेनेरेसन जेडका युवाले आजको डिजिटल युगमा हुर्किँदै राजनीतिक चेतना, मानव अधिकार, लैङ्गिक समानता, पारदर्शिता र उत्तरदायित्व जस्ता मूल्यहरू आत्मसात गरिसकेका छन्। उनीहरूले राजनीति केवल फोहोरी खेल नभई बरु नीति, सिद्धान्त र परिणाममुखी शासन हो भन्ने राम्रोसँग बुझेका छन्। सामाजिक सञ्जालबाट सुसूचित र सङ्गठित यो पुस्ताले गरेको प्रदर्शनहरूमा देखाएको सक्रियता केवल असन्तोषको विस्फोट मात्र थिएन, वैकल्पिक नेतृत्वको खोजी र नयाँ राजनीतिक संस्कृतिको आह्वान समेत हो। भ्रष्टाचार विरुद्धको आक्रोश, न्यूनतम सेवा प्रवाहमा असफलता र जनप्रतिनिधिहरूको अनुत्तरदायी व्यवहार नै जेनजी आन्दोलनको केन्द्रबिन्दु हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पुराना दलका नेतृत्व नवयुवा पुस्ताको नजरमा विश्वासघाती साबित भएका छन्। 2063 सालपछि जतिसुकै क्रान्तिका भाषण गरे पनि आम जनताको जीवनस्तरमा उल्लेखनीय परिवर्तन आएको देखिँदैन। पुराना नेता कार्यकर्ताहरूको संरचनागत गुटबन्दी, नेतृत्व हस्तान्तरण गर्ने त परको कुरा, त्यस्तो विषय सुन्न पनि नचाहने पुराना नेतृत्ववर्ग तथा परिवर्तनको कुरा भाषणमा मात्रै सीमित गरेर सिनको नभाज्नेहरूको हातमा सत्ताको बागडोर रहनुले पनि नवयुवामा आक्रोशको विस्फोट भएको देखिन्छ। चुनावमा मत हालेर नेता जिताउँदैमा परिवर्तन र विकास हुँदैन भन्ने कुरा नवयुवाले प्रष्टसँग बुझेका छन्। आफ्ना मागहरू कार्यान्वयनका लागि युवाको आक्रोश सडक मार्फत पोखिएको छ। यसको संस्थागत गर्नु सत्ता हातमा लिनेहरूको दायित्व हो। पछिल्ला दिनहरूमा भएका प्रदर्शन र आन्दोलनहरूमा प्रयोग भएको भाषाशैली, नाराहरू र रणनीतिहरू परम्परागत आन्दोलनभन्दा फरक देखिएका छन्, जसमा भावनात्मक भन्दा नीतिगत मागहरू बढी देखिन्छन्। जवाफदेहिता चाहियो, अब पुरानो राजनीति होइन, हामी भोट बैंक होइनौँ जस्ता नारा र सन्देशहरूले पुराना दल तथा नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। वास्तवमा यस्ता सन्देशले पुराना नेता र नेतृत्वलाई सच्चिने मौका दिएको छ र सच्चिन नसके विश्राम गर भन्ने आदेश समेत दिएको छ। जेनेरेसन जेडको आन्दोलनका क्रममा पुराना नेताहरूले आन्दोलनप्रति देखाएको प्रतिक्रियाले युवा वर्गमा थप निराशा बढाएको देखिन्छ। केहीले आन्दोलनकारीलाई भड्काउने तत्त्व, वामपन्थी, चरमपन्थी, बाह्य शक्तिद्वारा सञ्चालित लगायतका आरोप लगाए, तर उनीहरूले आफूमा भएका कमी कमजोरीको आत्मालोचना गरेनन्। यो नै रक्षात्मक राजनीति गरिरहेका पुरानो पुस्ताको सबैभन्दा ठूलो कमजोरी हो, जसले जनआवाज सुन्ने हैसियत गुमाएको पुष्टि हुन्छ। देशको राजनीतिक परिवर्तनमा पुराना पुस्ताको अहम भूमिका हुन्छ। लोकतन्त्रको स्थापनामा आफ्नो सर्वस्व गुमाएर राजनीतिक आन्दोलनमा लागेका र सफल भएका नेताहरू भ्रष्ट हुनु र निरङ्कुश व्यवहार देखाउनु उनीहरूको ठूलो भूल हो। पुराना नेताहरूले आफूलाई समय अनुकूल रूपान्तरण गर्न सकेनन् भने राजनीतिको बागडोर युवाको हातमा जाने निश्चित छ। युवा वर्गमा पनि जोस र आक्रोश मात्र नभई परिपक्व व्यवहार प्रदर्शन हुनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।